हेलो एभ्रिवान, आज हो बाबाको मुख हेर्ने दिन। म र मेरो दिदीले ड्याडी यस्तो ठुलो सरप्राइज दिँदैछौँ। ठुलो के ठुलो, ओ my God, हाम्रो ड्याडीलाई त सोच्नु पनि भएन। मैले त ड्याडीलाई विस पनि गरेको छैन होइन। ड्याडी चाहिँ मैले विस गरेको छैन, गिफ्ट दिएपछि बल्ल विस गर्ने हो कि। अनि देखाउँछु हजुरलाई ड्याडी के गर। गाइस, मेरो ड्याडी उतापट्टि स्क्रिप्ट लेख्दै हुनुहुन्छ। अनि मेरो मम्मी चाहिँ साडी, तिजको लागि साडी लगाइराख्नु भएको कि। अब मेरो दिदी आउने बेला भइसक्यो। मेरो दिदी आइसक्नु भयो यहाँ। सरप्राइज, ओ my God. अनि मेरो दिदी भर्खरै आइपुग्नु, दिदीको इभिनिङ क्लास हुँदैछ। ड्याडी त्यहाँ स्क्रिप्ट लेखिराख्नु, मैले देखाइसकेँ हजुरहरूलाई। एन्ड मेरो दिदी ठुलो हुनुहुन्छ, त्यसैले दिदी पक्र्नुहोस्, म हजुरको यो गिफ्ट पक्रिदिन्छु। मेरो हात दुखिसक्यो गाइज। गाइज, प्लिज हजुरको हात देखाउनु यहाँ, मतलब मेरो हात देखाउनु। Come on guys. मेरो दिदी पहिला ड्रेस चेन्ज गर्नुहुन्छ, अनि त्यसपछि भेटौँ है त। Bye guys.
वैसे हरेक फादर्सहरूलाई ह्याप्पी फादर्स डे मेरो तर्फबाट या हामीहरूको तर्फबाट।
मेरो दिदी पनि रेडी हुनु भइसक्यो। This is my gift and this is my card. अब म मम्मीलाई भन्न लगाउँछु, मतलब कि खिच्न लगाउँछु। हेलो मामु।
हजुर, भन्नुहोस्।
होइन, सरप्राइज दिँदै प्लिज खिचिदिनु होला। आउनुहोस्।
के हो यो? कप?
चम्चा।
ल, कप र चम्चा ल्याइदियो, thank you.
कस्तो हो?
यो के हो यो?
ड्रम जस्तो।
यो ठुली छोरीको।
यो मेरो
यो खोलो त, यो कत्रो ठुलो रहेछ यो सिरेको क्या?
ड्रम जस्तै रहेछ त यो त।
ओहो, भिडियो पनि खिचेको?
हजुर।
ए, यिनीहरू त यहाँ तिनजना मिलेर के के गरेछन् भनेको। के फुर्किए, के हो यो?
यो फुर्के। खतरा रहेछ यो त।
पढ्दैछु। ओहो, ड्याडीले डल ल्याइदिए क्या। ओहो, ल Thank you.
लभवाला।
ल, मेरो दुईटा छोरीको, ल thank you छोरो। ल, दुईटा छोरीकै लागि।
हजुर देखाइदियो।
हेलो, नमस्ते नमस्ते। आज छोरीहरूले थाहै नदिकन मैले स्कुल जाने पैसा दिएको थिएँ, त्यसलाई जम्मा गरेर यिनीहरूले चाहिँ ड्याडीलाई यो ल्याइदिएर चाहिँ दुईजना छोरीहरूले। Thank you छोरी, thank you. यहाँ राख्ने, यो त्यो टेबलमा राख्ने, म एकछिन अब ल दर्शकहरूलाई ल ल डक्टर ल।
म पढ्न सक्छु होला यो? Poem on my father. My father is best. He never ever rests. He works hard day and night to make my future very bright. He teaches new things every day, and there is always time to play. He is like a teacher to me. That is why I am not afraid to be me.
One day when I will grow up, I could like to thank him for never give up. Thank you. हामीहरूले आफ्नो फादर्स डे सेलिब्रेसन गरिसक्यौँ एन्ड हामीहरूको फादर, मतलब कि मेरो फादरको नि रियाक्सन यस्तो खुसी हुनुहुन्थ्यो मेरो बाबा। यस्तो लाइफमा कहिले पनि होइन, कहिले पनि, कहिले पनि नाइ कि यस्तो सेलिब्रेसन कहिले पनि नाइ कि। अहिले मैले पोइम भनेको हजुरलाई कस्तो लाग्यो? यो हो कि होइन भन्नुहोस्, हो कि होइन? Bye guys.